ओइ झारे, मलाई खारे, म काफल हुँ रे, म जङ्गलमा पाइन्छु रे, आइज जङ्गलमा मलाई खान। टुप्पा टुप्पामा छन्, अब उडेर टिप्न मिल्दैन, यहाँ माथि छ। Hello guys, good morning, welcome to my new video. आज चाहिँ हामीले ल काफललाई टिप्न खोजेछौँ र काफल गुइली के पाइन्छ कि भनेर हामी चाहिँ ल जङ्गलमा आइसकेको छु। यही जङ्गलमा हो भए आज हेरौँ चाहिँ कति पाइन्छ यही जङ्गलमा। यहाँबाट नजिकै आइसक्यौँ, बुटो छ। मैले चाहिँ भाङ्रा पनि भिरेछु होइन, भाङ्रा भिरेर अब चाहिँ हेरौँ कति भेटिन्छ। ल जङ्गलको नजिक आइसकेछौँ हामी चाहिँ अहिले। एउटा काफलको बुटो चाहिँ पाइयो है, यहाँ चाहिँ काफलको बुटो छ। काफल छ कि छैन? म नजिकै त पुगेछु। रहेछ रहेछ आमा। ल यो बुट्टामा छन् के, बिच बिचमा छन् अलिअलि, माथिसम्मै छ। काफल खान पाउने भयो। घर आउने बेला काफल खाऊँ भनेर आएको छन्। उफ, पसिनै पसिना त भयो, तर पनि यो सिजनको
ओ तिमीले त हो त्यसरी टिपेन।
पहिलो काफले रुखबाटै। म चाहिँ यहाँ तल बसेर बसिरहेको छु, तर यहाँ हेर त रुखको टुप्पामा त्यहाँ एकजना को छ, लास्टै टुप्पा छ क्या, माथि नै छ, त्यस्ता नि चढिदिन्छन्। यो चाहिँ उचाइ हो कि रुख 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 रुख। She is there. मलाई चाहिँ रुखमा धान्दैन, भुइँमै बस, ठुलो मान्छेलाई धान्दैन रे, तर आफू चाहिँ टुप्पामै भुइँदैन। तिमीलाई चाहिँ धानी छ? आमै धानी छ। बाँदर चढ्न चाहिँ चढेछ नि रुखा, भेट्नु भएछ। छोराछोरीको माया भनेको चाहिँ यस्तो हुन्छ। मैले चाहिँ आमालाई काफल खाऊँ भनेको थिएँ। ल अहिले चाहिँ हामी जङ्गलमा आयौँ र आमाले मेरो लागि भनेर रुखमा चढेर काफल टिप्नु भयो, यति यति काफल बनाउनु भयो। मलाई चाहिँ रुखमा चढ्न सक्दैनस् त भनेर आफै चढ्नु भयो, रुखमा टुप्पामै पुगेर आफै चढ्नु भयो। छोराछोरी जति ठुला भए पनि आमा बाबाको नजरमा
सानैदेखि।
हामीले चाहिँ यहाँबाट थोरै चाहिँ यहाँ कलेक्ट गरियो। फेरि यो बेच्नको लागि होइन, हामीले आफूले खानको लागि। म चाहिँ यही खानको लागि उहाँबाट आएको, हामी उहाँका हौँ, त्यहाँबाट अलिकति उता हो। खेत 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 जङ्गलमा आइसकेछौँ। एक दुईवटा बुट्टा अझै माथि छन्, हामी चाहिँ त्यहाँ माथि जान्छौँ। बाँदरको झैँ चढ्दैछन् रुखमा
कसो
भिडियासित
ए
एकदम है। अब चाहिँ हामी दोस्रो ठाउँमा जाने वाला छौँ, यहीँ नजिकै छ। अब चाहिँ हामी चाहिँ यो बाटोबाट जङ्गलको भित्रतिर जाँदैछौँ। त्यहाँ अलिअलि रह्यो भने जङ्गलको भित्र हामी चाहिँ त्यहाँको टिप्ने नै वाला छौँ, भयो भने चाहिँ बेस्ट। ओहो, एनदर फाउन्ड। यहाँ त छेउछेउमा छ, सकिन्न होला है, तर यहाँ सब पाकेका त थोरै छ यहाँ पाकेको काफल। नहीं मिल रहा है भाइ साहब,
पल्टी पऱ्यो बाबुले त म बोक्छु।
पर्दैन मलाई त्यो सजिलो छ। यहाँ माथि छ दुईवटा बुट्टा, त्यसमा।
झन् खोसिदिए उ तल्लोमा।
हाम्रो लागि अर्को के च्यालेन्ज पनि छ भने पानी पर्छ कि जस्तो छ, बर्खाको सिजन हो, पानी परेर रुझायो भने चाहिँ समस्या हुन्छ। हुन त हामीसँग रेनकोट पनि छ, नभएको होइन, तर पनि बाटो चिप्लो हुन्छ रुझायो भने चाहिँ पानी पर्ने बित्तिकै। र हामी चाहिँ एकछिनमा चाहिँ अब थोरै चाख्नेलाई चाहिँ भयो, धेरै नभए पनि चाख्न चाहिँ मजाले पुग्ने भयो। यो बुट्टामा सब टिपिसकेछन्, त्यहाँ एउटा बुट्टा छ, सबै टिपिसकेछ। यहाँ फर्स्ट बुट्टामा मात्रै हामीले राम्रो सफलता पायौँ, खाना पाइयो। अरू यो टुप्पा टुप्पामा छन्, अब उडेर टिप्न मिल्दैन। यहाँ माथि छ, यहाँ माथि, त्यसलाई उडेर टिप्न मिल्दैन रहेछ। टिप्ने हेर,
जस्तै छैन फलेको पनि के हो त्यो बुट्टामा।
त्यता छ बुट्टा, यत्रो ठुलो बुट्टा पुगाउनु
ए हो त्यो अँ त्यो त फलै रहन्छ कि। हेर त यसमा कतिका छन्।
छन त छन् कि आमा, टुप्पा छ नि, यस्तो सुरिलो बुट्टा छ। ओए झरे, मलाई खरे, म काफल हुँ रे, म जङ्गलमा फल्छु रे। हात खुट्टामा पुरै धुलै धुलै भइसकेको छ, पसिनै पसिना भयो। अब चाहिँ यहाँ यही हो क्या, सानो सानो रातो रातो, यदि नचिन्ने मान्छेलाई पनि, कोही त नचिन्ने मान्छे हुन्छ नि त, काफल भनेको के हो भन्ने हुन्छ नि त। काफल भनेको एउटा काफल हो जुन जङ्गलमा फल्छ, टिपेर खानुपर्छ, त्यसलाई नै काफल भनिन्छ। त्यही हो। र अहिले 2 बज्न लागिसकेछ। जङ्गलमा यो साइडबाट चाहिँ अब ओझेल पर्छ क्या, बिस्तारै घाम उता डुबिसकेको छ। यता यताबाट जाँदै जाँदै 10-20 मिनटमा 3 बजीसम्म त पुरै यता त चिसो भइसक्छ। म पनि यहाँ शीतलोमा बसेको छु। अब चाहिँ चिसो हुन्छ जङ्गलमा, शीत लाग्छ। भाङ्रा चाहिँ एकदम कम्फर्टेबल हुन्छ जङ्गल आउँदा चाहिँ। त्यही भएर मैले पनि लिएको छु। जेब छ नि ट्याक्कै पछाडि हालिदिए भयो कि। यहाँबाट मैले चाहिँ रेनकोट हालेछु। रेनकोट, पानीको बोतलहरू भिर्नलाई मैले एउटा रेनकोट, त्यहाँ आमाले एकजना एउटा रेनकोट लिनुभएको छ। अब चाहिँ वहाँ पुगिन्छ हामी, निक्लिने बेला भयो। यो चाहिँ हामीले काँक्रोलाई थाक्रो लिएर जानु लाग्यो यहाँबाट जङ्गल आइसकेपछि। के को रित्तै जाने त होइन, फेरि काँक्रो फल्ने बेला नि भइसकेछ र काँक्रोलाई थाक्रो दुई चारवटा अझै छन्। आजलाई चाहिँ एक घन्टा सानो सानो लिएर जाने। म चाहिँ कुन लिने हो, एरै लिन्छु है म, यो त लिन्छु म,
फेरि यो तल लाने हो क्या।
यो
हो त्यो टुप्पो काटौँ चाहिँ है, तलको बाउरो छ पर्छ कि के कसो र तिमीलाई।
काट्दिनँ नि त। के कसो कसो के हो, ऊ लाबी लाग्ला, यता आउनु त, यता यता झर्नु न पछाडि, मलाई तानिदिन्छु पहिला।
ल ल भयो,
भएको छैन भएको छैन, यता अड्कियो के ऊ। अब ल ल टुप्पो काटिदिनु न।
ल छोडिदिउँ। फेरि यति फालेपछि ठिक्क हुन्छ क्या टिप्नको लागि।
अझै माथि होला नि, त्यतिले त उसो हुन्छ, त्यतिले त नहोला नि, अझै थोरै माथि हुन त दुईतिरै काट्नु पऱ्यो है।
अँ
हेर यहाँ यहाँ काटिदिनु न, यहाँ र यहाँ काटिदिनु
लामो हुन्छ क्या, अब टिप्नै गाह्रो हुन्छ।
हो र, ल काटिदिनु त नि, भयो। अब यसलाई ठडाइदिउँ त, ओ त घाँस नै चाहिँदैन हामीलाई। तपाईँले एउटा एरो थाक्रो लिएर हिँड्नु, के अरे यो यसको के भन्छ यसलाई, किलो। तपाईँले के
ढिलो त भोलि पर्सि खाने हो, यहाँ ठाक्रो छ।
त्यसो भए थाक्रा छ, यो सुकेको एउटा लानु, म चाहिँ त्यो अर्को लिन्छु कि है।
यस्तो काँडामा हावा है।